Welcome छ मेरो न्यू भ्लगमा। हजुरहरू कस्तो हुनुहुन्छ? सधैँ खुसी हुनु भन्न चाहन्छु। आज चाहिँ शनिबार, कन्टिन्यू भ्लग बनाउँछु भनिरहेको थिएँ, तर चाहिँ होस्टेलमा बसिराख्दाखेरि कन्टिन्यू भ्लग बनाउन नसकिने। शनिबार आयो, सुत्यो, अन्त त फेरि शनिबार बेलुकी गयो, अन्त रेस्ट टाइमै पाइनँ, त्यसैले म भ्लग बनाएको थिइनँ। आज चाहिँ लङ टाइमपछि कस्तो हुनेछ भनेर भ्लग बनाउँदैछु, हेर्नु होला। अनि कस्तो लाग्छ पर्खेर कमेन्टमा गएर लेख्नु होला। अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नु होला, पुरानो हुन्छ भने भिडियो स्किप नगरिकन हेर्नु होला भन्न चाहन्छु। आज चाहिँ म के गर्छु हजुरहरूले देखाउँछु। अहिले चाहिँ म भर्खर उठेछु, भर्खर उठेर अहिले चाहिँ अब म यसो डुल्न जान्छु, कस्तो हुन्छ। मेहेन्दी हालिदिएँ, मेहेन्दी बसिनँ, खोइ किन बसिनँ त्यो मलाई थाहा भएन। अहिले चाहिँ म तल जानेछु किचन रुममा, रुमबाट म भर्खर तल झरेँ। 4 बजे आउँछ होला, लाइन नआएर भिडियो एडिटिङ गर्न सक्छैन। र अब 4 बजे आउँछ, 7 बजे आउँछ, जतिखेर अब भिडियो एडिट गर्छु त्यतिखेर हाल्छु। बारी बाटो बनाउनु लाग्छ, ठ्याङ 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 गर्ने आवाजले गर्दाखेरि अलि नराम्रो आवाजहरू पनि सुन्न सक्न सक्छ। यो चाहिँ स्कुल भयो, कति लामो छ। यो चाहिँ घर भयो। अब अहिले चाहिँ ठ्याक्कै कति बज्यो भनेपछि अहिले चाहिँ 2:48 भयो, समथिङ 2:48। अब कति बजी आउँछ भिडियो त्यो त थाहा भएन, त्यही पनि हिजोको हाल्छु भनेको अलि अर्कै गरेर भएको रहेछ भिडियो चाहिँ। त्यति राम्रो क्यामेरा मिल्ने, यो अगाडि साइडको यतैबाट देखिन्छ नि, त्यो उताबाट देखिने भएछ। त्यसैले हिजोको म हाल्दिनँ। बालमा कलर देखिन पर्ने तर चाहिँ देखिएन। बालमा चाहिँ कलर त्यति राम्रोसँग लागेको हुन्छ। त्यही अब राम्रो मन पराएर भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अब त्यही हो, कस्तो लाज लाग्ने त्यो आफूले आफूलाई। अहिले चाहिँ म खोलातिर जान लाग्छु, कस्तो हुन्छ। भोलि चाहिँ शिवरात्रि, त्यसैले भिडियो एडिटिङ गर्दा अनि काट्दा हाल्दाखेरि ठिकै हुन्छ, त्यसैले म भ्लग बनाएको। भ्लग बनाउने थिइनँ, त्यही हो। साथ सपोर्ट दिनुभएछ। 472 कति पुगिरहेछ, मैले हेर्न त हेरेको छैन, त्यस्तै समथिङ त्यस्तै पुगिरहेछ। मेरो टिकटक एकाउन्ट नयाँ खोलाउन लाग्छु, त्यसमा पनि गएर हेरिदिनु होला, साथ सपोर्ट दिनु होला, अनि फलो ब्याक पठाउनु होला, अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यो आइडीमा पनि बालमा हल्का हल्का देखिने रहेछ, घाममा चाहिँ हिजो हालेको थिएँ। त्यही हो, त्यो आइडीमा पनि एकदम माया देखाइदिनु होला भन्न चाहन्छु। अरू अरू आइडीमा त देखाउनु भएछ, त्यो चाहिँ म छुट्टै भ्लगको लागि मात्रै बनाउने छु त्यो आइडी चाहिँ। अरू चाहिँ म अरूमा चाहिँ बनाइरहेको छु, अरू पनि छ मसँग धेरै आइडीहरू छ छनलाई त। त्यही पनि त्यो भ्लगको एउटा कतिको साथ सपोर्ट आउने रहेछ, त्यही भ्लगको लागि मात्रै बनाउँछु म चाहिँ। तल चाहिँ डोजर रहेछ, रे रे गरिरहेको छ यो उसो दाउरा काट्ने मेसिनले। अब चाहिँ म पोल्ट्री जान्छु, अनि पोल्ट्री गएर कस्तो हुन्छ रियाक्स अनि भ्यू कस्तो आउने चाहिँ देखाउने छु। पुरै बाटोहरू खराब भएछ, घाँटी दुखेर बोल्न भएको छैन, रुगा खोकी लागिरहेछ। अहिले त यताको बाटोमा नि, खोलाको बाटोमा नि बाटो बनाइसकिन्छ, सायद ढुङ्गा बोक्नको लागि होला। अहिले चाहिँ चुनाव आइरहेछ, फागुन 21 गतेबाट चुनाव हुन्छ सायद।
राम्रो मान्छे छान्नु होला, हाम्रो मान्छे नछान्नु होला, त्यही भन्न चाहन्छु। देश विकास हुने राम्रो मान्छेले हो, हाम्रो मान्छे भन्ने धेरै गए। अहिले चाहिँ ठ्याक्क यो आफ्नो मान्छे हो भनेर भोट नहाल्ने होला, किनभने त्यो आफ्नो मान्छेले देश बिगार्न सक्छ। त्यसैले यो राम्रो मान्छे हो भनेर भोट हालिदिने भने पहिलाको भन्दा केही परिवर्तन हुन्छ कि, त्यही भन्न चाहन्छु। हुन पनि सक्छ, राम्रो काम पनि गर्न सक्छ। त्यस्तै बालेन शाह हर्का अनि त्यहाँ अर्को रवि, तिनीहरूले पनि अब राम्रो काम गर्न सक्छन् होला, तर चाहिँ एकचोटि हाम्रो भन्दा पनि राम्रोलाई भोट दिएर जिताउनु होला, त्यही भन्न चाहन्छु। अरू त खै के भन्ने र। खालि हामी आउने चाहिँ पहिला चाहिँ केटाहरूसँग आइन्थ्यो पहिला चाहिँ, रमाइलो हुन्छ जे होस्। अनि भोलि शिवरात्रिमा चाहिँ खै कता भइन्छ थाहै छैन। बेलुकी चाहिँ होस्टेलतिर होला फेरि छिर्ने, के गर्ने, घरमा बसेर पढ्न सकिनँ, होस्टेल बसेर पनि खै के प्रगति छ र, प्रगति भन्ने केही छैन। उही गयो चल्यो, उही पहिलाकै छ प्रक्रिया। अहिले चाहिँ हाम्रो देवस्थान माध्यमिक स्कुलले नि होस्टेल राखेर केही सहज भएछ, केही पढ्ने वातावरण अलि राम्रै गरिरहेछन्। त्यही हो, जे होस् राम्रो थियो ठाउँ चाहिँ। हामी बस्ने यतै झाडीतिर गइन्थ्यो। ल अहिले चाहिँ म घर आइसकेँ। घर आएर अब के के छ अब किचन रुममा गएर अब हेर्नुपर्छ। यसो लाइट बालिसकेँ, केही पनि रहन्छ, खानेकुरा केही रहन्छ, केही रहन्छ खानेकुरा चाहिँ, खानेकुरा केही रहन्छ, खानेकुरा चाहिँ। यही हो मेरो लाइफ इन्जोय। ट्याक्क अहिले चाहिँ म रुमतिर छिर्छु। रुमको हालत लथालिङ्ग छ। रुमको हालत चाहिँ यस्तै लथालिङ्ग छ पुरै, यही हो, पुरै लथालिङ्ग छ रुम चाहिँ अहिले चाहिँ। त्यही हो, हिजोको म छोटै क्लिप पनि गरिरहेको थिएँ, हिजो बेलुकीको त्यो पनि हाल्छु म। अनि सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला, लास्टमा नभुल्नु होला, त्यही भन्न चाहन्छु। हजुरहरूलाई भ्लग निरन्तर होस्टेलबाट बाहिर आइसकेपछि दिन्छु, खासै बोल्न पनि भएको छैन, अलि लङ टाइमपछि भ्लग गराउँदा नर्भस पनि हुने रहेछ। त्यही हो, सबैजनाले लाइक कमेन्ट सेयर गर्नु होला। म नयाँ टिकटक आइडी खुलाएको छु, म त्यसको लिङ्क अथवा फोटो यहीँ राखिदिनेछु। त्यसमा गएर सबैजनाले मेरो युट्युबको फ्यामिलीहरूले त्यसमा गएर सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, अहिले चाहिँ म बिदा हुन्छु, फेरि अर्को भिडियोमा म हजुरहरूलाई मनोरञ्जन दिन चाहन्छु। त्यही हो।